सेवा नमस्ते, म शान्ति ल्याम्फू राई, म शङ्खसभाबाट हो र आज यहाँहरूको वक्ता भएर प्रस्तुत हुने मौका चाहिँ मलाई भद्रगोल दाइले दिनुभयो अनि साथै किक अभियान मार्फत चाहिँ मैले प्राप्त गरेँ। त्यसको लागि एकदम धेरै आभारी छु। समुदायको लागि वक्ता भएर बोल्ने मौका यो मैले पहिलो नै पाएको। योभन्दा पहिला मैले आफ्नो कम्युनिटीको लागि नाच्थेँ, कता कता कार्यक्रममा पार्टिसिपेट हुन्थेँ अनि त्यसपछि कम्युनिटीको लागि अवार्ड्सहरू जितेर ल्याएको चाहिँ छ। बट then यसरी वक्ता भएर उहाँहरू जस्तो व्यक्तित्वको साथमा चाहिँ प्रस्तुत गर्ने मौका चाहिँ आफ्नो कुराहरू फर्स्ट टाइम, त्यसको लागि एकदम धेरै आभारी छु। अनि यहाँले आफ्नो वक्ताको रूपमा मलाई स्वीकार गर्नुभएकोमा पनि thank you so much. मलाई दिनुभएको टपिक चाहिँ आदिवासी जनजातिको अधिकार र कानुनी व्यवस्था के छ त भन्ने बारेमा चाहिँ बोल्नुहोला भन्नुभएको थियो। नेपालमा आदिवासी जनजातिको बारेमा कस्तो खालको कानुनहरू छन् त? Let's say human राइट्सको कुरा गरौँ, इन्डिजिनस पिपलको राइट्स अथवा हाम्रो इन्डिजिनस नेसनालिटीको कुरा गर्दैछौँ हामी, होइन? जब जब हामी इन्डिजिनस राइट्सको कुरा गर्छौँ, अधिकारको कुरा गर्छौँ, कानुनको कुरा गर्छौँ, हाम्रो नेसनालिटिजलाई हाम्रो सरकारले कानुनहरूको संयन्त्र मार्फत चाहिँ कसरी यसलाई समेटेको छ, कसरी एड्रेस गरेको छ, कसरी एक्जिक्युट गर्ने मेकानिजमहरू चाहिँ बनाएको छ भन्ने कुरातिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। सो सरको कुरामा एड गर्छु म चाहिँ, हामीसँग संविधानमा चाहिँ विभिन्न अधिकारहरू चाहिँ ग्यारेन्टी गरिएको छ, जसलाई ह्युमन राइट्स अन्तर्गत पनि गर्न सकिन्छ। येट हाम्रो इन्डिजिनसलाई पनि एक्सक्लुजिभली चाहिँ कसरी भनेको छ भन्दाखेरि चाहिँ समानताको अधिकार, जात जाति, भाषा, धर्म, संस्कृति, मूल पहिचानका आधारमा भेदभाव गर्न नपाइने भन्ने तरिकाबाट चाहिँ हाम्रो चाहिँ जनजाति समुदायको चाहिँ अधिकारहरूलाई चाहिँ प्रोटेक्ट गरिएको छ, सुरक्षित गरिएको छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। जस्तै शिक्षाको अधिकारमा चाहिँ मातृभाषामा शिक्षा सहितको शिक्षा प्राप्त गर्ने हक भनेको छ, जस्तै भाषा, संस्कृति र पहिचान संरक्षण गर्ने अधिकार जुन अघि सरले पनि भनिसक्नु भएको छ। अनि आफ्नो संस्कृति, परम्परा, भाषा विकास गर्न राज्यको सहायता पाउने जस्तो हकहरू, समावेशी राज्यको ढाँचाहरूको कुराहरू गरेको छ। जस्तै आदिवासी जनजाति, महिला, मधेसी, दलित, मुस्लिम आदि सबैको अनुपातिक समावेशी सुनिश्चित गर्ने नीतिहरूको पनि त्यसमा चाहिँ उल्लेख गरिएको छ संविधानमा। त्यसै गरी सामाजिक आर्थिकको अधिकारहरूको कुरा गर्नुपर्दाखेरि सोसियल जस्टिसको कुराहरू आउँछ, होइन? जस्तै आदिवासी जनजातिलाई चाहिँ समानुपातिक समावेशिता र आर्थिक सामाजिक अवसरहरू सरकारी निकायमा दिलाउने अथवा जति पनि यो लोकसेवा आयोगको कुराहरू छ नि, होइन? अनि जति पनि अरू पनि सरकारी निकायमा जागिरहरू खाइन्छ, गरिन्छ, अपर्च्युनिटिजहरू खुल्छ, त्यसमा पनि समावेशिताको कुराहरूले चाहिँ सोसियल जस्टिसलाई ग्यारेन्टी गर्ने कोसिस गरेको छ अथवा प्रतीकात्मक रूपमा गरेको नै चाहिँ स्पष्ट नै भन्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी राज्यका नीतिहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ आदिवासी जनजाति समुदायको पहिचान, भूमिको अधिकार, दिगो विकास, सामाजिक सांस्कृतिक उत्थानको लागि विशेष नीतिहरू, अनि त्यसै गरी इन्डिजिनस रिप्रेजेन्टेसनको कुरा चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ हामीले जब इन्डिजिनस नेसनलिटिजको कुरा गर्छौँ। जस्तै समानुपातिक निर्वाचन प्रणाली, अनि यो समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ जस्तै सूचीमा चाहिँ समानुपातिक निर्वाचनको सूचीमा चाहिँ अनिवार्य रूपमा आदिवासी जनजातिको लागि निश्चित प्रतिशत समावेश गर्नुपर्छ भन्ने खालको हाम्रो संवैधानिक व्यवस्था छ। जस्तै सिभिल सेवा, अघि पनि भनिहालेँ मैले, लोकसेवाको कुराहरू, जनजाति आदिवासीहरूको कोटाको कुराहरू, अब युनिभर्सिटीहरूमा पढ्दाखेरिको कोटाको कुराहरू त्यसमा पनि ग्यारेन्टेड छ। बट यो कुराहरू प्रतीकात्मक रूपमा चाहिँ कानुनमा मजाले खुलाइएको छ। पहिलाको कम्पेरिटिभली हिस्टोरिकल पहिलाको समयबाट अहिले आउँदाखेरि डेभलप भएको छ। अभियसली त्यसमा हाम्रो कम्युनिटीको एल्डरहरूको एकदमै धेरै भूमिका छ जस्तो लाग्छ मलाई, किनकि राज्यले त जहिले पनि अधिकारलाई त नेगेटिभली नै हेरिरहेको हुन्छ, होइन? अनि स्पेसली त्यसको एक्जिक्युसनको काम आउँछ, जब त्यसलाई एक्जिक्युट गर्ने अथवा कार्यान्वयन गर्ने समय आउँछ त्यतिखेर एकदम धेरै नेगेटिभ रोलमै हुन्छ government most of the time. हामीले नलडिकन हाम्रो समुदायको अधिकार पाएको छ जस्तो मलाई लाग्दैन अहिलेसम्म। स्टिल अहिले जति पनि मैले अधिकारहरूको, व्यवस्थाहरूको, नीतिगत कुराहरूको कुरा गरेँ, यो चाहिँ लागू गर्ने समयमा चाहिँ कस्तो समस्याहरू देखिन्छ भने सबैभन्दा पहिला त संविधानमा लेखेको छ, ऐनहरूमा पनि अलिअलि छ अभियसली, तर जब प्र्याक्टिस आउँछ त्यतिखेर हामी र प्रिभिलेज कम्युनिटीको मान्छेहरूलाई चाहिँ, सदस्यहरूलाई चाहिँ एउटै डालोमा राखिन्छ मोस्ट अफ the time. जुन कुराले चाहिँ संविधानले दिएको हाम्रो पहिचानको कुरालाई त्यसलाई चाहिँ काट्छ, जुन एकदम प्रब्लमेटिक लाग्छ मलाई चाहिँ। अनि I think त्यो कुराले चाहिँ हाम्रो सम्पूर्ण समुदायलाई नै पछाडि धकेल्छ जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ हामीले सबै कलेक्टिभ रूपमा आएर चाहिँ बुझ्नु एकदम धेरै जरुरी छ जस्तो लाग्छ। त्यसै गरी इन्टरनेसनल लजहरूमा पनि हाम्रो नेपालले धेरै कुरामा चाहिँ साइन गरेको छ अथवा सहमति जनाएको छ, इन्डिजिनस राइट्सहरू प्रोटेक्ट गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ भन्ने तहमा। त्यसै गरी आइएलओ कन्भेन्सनको कुरा गरौँ, जसले चाहिँ भूमि, जल, वनमा परम्परागत अधिकार, सांस्कृतिक पहिचान, विकास योजनामा अनिवार्य free, prior and informed consent, एफपिकको कुराहरूलाई पनि यसले भन्छ। त्यसमा शिक्षा, स्वास्थ्य, रोजगारमा प्राथमिक अधिकार, राज्यले परामर्श नगरी उनीहरूको संसाधन खोज्न नपाइने हकको कुराहरू। त्यसै गरी United Nations Declaration on the Rights of Indigenous Peoples, यसले चाहिँ आदिवासी जनजातिको आत्मा पहिचान, स्वनिर्णय, परम्परागत कानुन र संस्थाहरूलाई विशेष मान्यता दिन्छ। त्यसै गरी नेपालले चाहिँ यसलाई समर्थन गरेको छ। र भूमि स्रोत साधन सम्बन्धी अधिकार चाहिँ एकदमै धेरै सेन्सिटिभ टपिक हो, जुन साधारण वार्तालापमा मान्छेहरूले सुन्न पनि चाहनुहुन्न, किनकि उहाँलाई लाग्छ हामी उहाँहरूको भूमि माग्दैछौँ, हामी एक खालको आतङ्क मचाउनतिर लागिरहेका छौँ भन्ने खालको बुझाइ छ, मिसअन्डरस्ट्यान्डिङ छ। त्यसलाई चाहिँ एकदम धेरै क्ल्यारिफाई गर्नु चाहिँ स्टेट लेभलबाट नै एक खालको पहल भएन भने चाहिँ सम्भव हुँदैन जस्तो लाग्छ मलाई। त्यसै गरी यसमा चाहिँ म केही इक्जाम्पलहरू दिन चाहेँ। मैले अहिले अस्ति भोटेकोसीको एउटा फाइल पाएको थिएँ, त्यो पढ्दाखेरि चाहिँ कस्तो अवस्था छ भने त्यहाँको जनजातिहरू, त्यहाँको स्थानीय पिपलहरू, उहाँहरूलाई चाहिँ आफ्नो राइट कसरी भाइलेट भइरहेछ, तपाईँको इन्डिजिनियस राइट्स कसरी भाइलेट भइरहेछ थाहा पनि छैन कि एफपीको कुरा is like एकदमै धेरै यो एलियन टाइपको छ। त्यो हामीले कानुनमा छ, सरकारले यसलाई समर्थन जनाएको छ, गर्नुपर्छ भन्ने आदेश पनि दिएको छ अदालतले सर्वोच्चले। तर जब कार्यान्वयन आउँछ, ल्यान्ड राइट्सको कुरा आउँछ, भूमि स्रोत अधिकारको कुरा आउँछ, अथवा यो हाम्रो इन्डिजिनियस नेसनालिटीको कुरा आउँछ, त्यतिखेर चाहिँ यो एफपीको कुरामा सवाल पनि उठाइँदैन। जसले यो हाइड्रो पावर प्रोजेक्टहरू, डेभलपमेन्ट प्रोजेक्टहरू जति पनि हुन्छ, विभिन्न गाउँ गाउँमा भएको छ, मेरै गाउँमा भएको छ hydro project, Arunthar hydro project भएको छ, त्यसले यति धेरै विनाश ल्याएको छ कि त्यो कुरा बुझ्न सक्ने त्यहाँको लोकल पिपलहरूसँग क्षमता नै छैन। कुन तरिकाले हाम्रो human rights, indigenous rights violate भइरहेको छ त्यसको बारेमा बुझ्ने उहाँहरूसँग क्षमता छैन, किनकि सरकारले त्यसको लागि उहाँलाई ट्रेन नै गर्नुभएको छैन, त्यो राइटलाई बुझ्ने एक्सेस नै क्रिएट गर्नुभएको छैन। That's why उहाँहरूलाई त्यसको आफ्नो अधिकार हनन भइरहेछ, एकदम एक्सट्रिम लेभलमा इनह्युमन नेचरमा चाहिँ भाइलेट भइरहेछ भन्ने कुरा थाहा छैन। सो अहिलेको नेपालमा चाहिँ इन्डिजिनियस अधिकारको अवस्था समष्टिगत रूपमा यस्तै नै छ। एकदमै धेरै टक्क हेर्दाखेरि, प्रतीकात्मक रूपमा हेर्दाखेरि खुसीपूर्ण छ, ओहो यति धेरै डेभलप भइसके, हामीलाई यति धेरै पहिचान दिएको छ, यति धेरै हाम्रो रिकग्निसन छ है, हाम्रो राइटहरू यसरी ग्यारेन्टेड छ है। बट जब प्र्याक्टिकली हामी जान्छौँ, मैदानमा जान्छौँ, अदालतमा जान्छौँ, जहाँ पनि आफ्नो आफ्नो मुद्दा लिएर जान्छौँ, त्यतिखेर हामीलाई एकदमै धेरै एकदम अघि नै भनिहालेँ, हामी एन्टी नेसनल हो कि जस्तो संज्ञा मिल्छ कि हामीले जरामा बसेर सानो सानो कुरालाई बुझाएर सङ्घर्ष गर्नुपर्ने अवस्था छ। सो प्रणाली छ तर यो प्रतीकात्मक मात्रै छ, यसलाई प्र्याक्टिकलिटी, प्राग्मेटिक रूपमा चाहिँ अहिले पनि इन्फोर्स गर्दाखेरि चाहिँ प्रब्लमेटिक वेमा नै गरेको छ। यसमा चाहिँ I think government र हाम्रो जति पनि सिएसओहरू छ इन्डिजिनियस कम्युनिटीको, हामी सबै मिलेर चाहिँ we should come together अनि त्यसपछि एक खालको म्याप आउट गरेर चाहिँ कामहरू गर्नुपर्छ मेबी, किनकि आजसम्म अधिकार कहिले पनि हामीले नमागी पाएको छैन अथवा त्यसको लागि फाइट नगरी पाएको छैन, त्यसको लागि एडभोकेसी नगरी पाएको छैन। सो I think जति पनि हामीसँग राज्यमा संयन्त्रहरू छन् इन्डिजिनियस रिप्रेजेन्टेसनको लागि लिएर, इन्डिजिनियस राइट्सको एडभोकेसीको लागि लिएर, प्रोटेक्सनको लागि लिएर अथवा त्यसको एजुकेसन प्रमोसनको लागि लिएर जति पनि संयन्त्रहरू छन् तिनीहरूलाई चाहिँ एकदमै धेरै एक्टिभ रूपमा चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। जस्तै नेफिनहरू हुनुहुन्छ, अनि अरू नेफिन छ, अरू पनि धेरै वाइफिनहरू छ, यस्तो यस्तो धेरै धेरै हामीसँग चाहिँ संयन्त्रहरू छन्। उहाँहरूको उद्देश्य के को लागि हो त, के हो त, के को लागि निर्माण हुनु भएको थियो त, अनि त्यसपछि यो प्रोसिडर कस्तो छ त, त्यो सबै कुरामा चेक एन्ड ब्यालेन्स खालको एउटा मेकानिजम क्रिएट गर्ने हो कि होइन। अनि अदरवाइज त्यसमा अर्को कुरा चाहिँ मैले एकदम धेरै पोलिटिकल इन्टरभेन्सन एकदम धेरै प्रब्लमेटिक छ, जसले गर्दा चाहिँ हाम्रो जति पनि लिगल व्यवस्थाहरू छ, कानुनी व्यवस्थाहरू छ जनजातिको अधिकारलाई लिएर, तिनीहरूलाई अचिभ गर्नु गाह्रो भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ अर्को च्यालेन्जेस। अनि अर्को कुरा चाहिँ मुख्य चुनौतीमा कुरा गर्नुपर्दाखेरि चाहिँ त्यही अघि भनिहालेँ, भूमि स्रोतको अधिकार एकदमै अस्पष्ट छ होइन। त्यसै गरी कानुनी कार्यान्वयन एकदम धेरै कमजोर छ। राजनीतिक प्रतिनिधित्वमा समावेशिताको कुरा गरेको छ, पूर्ण समावेशिताको कुरा गरेको छ, बट वास्तविकतामा एकदमै सीमित छ। र समावेशिताको नाममा एउटा टोकन दिन्छ, एउटा अवार्डको टोकनिजम छ एकदमै धेरै। ल छ समावेशिताको व्यवस्था छ, त्यही भएर संविधानले लेखेको छ, त्यही भएर एकजना राखिदिनु पर्यो। Not because तपाईँको अधिकार हो, तपाईँ विकासको लागि, देशको सम्पूर्ण विकासको लागि, सर्वाधिक विकासको लागि चाहिँ तपाईँको उपस्थिति इम्पोर्टेन्ट छ है। तपाईँ हुनुपर्छ है, यो समुदायको उपस्थिति हुनुपर्छ, यो समुदायको आवाज यहाँ पुग्नुपर्छ, यो समुदायको influential power, influential role in decision making टेबलमा हुनुपर्छ भन्ने हेतुले चाहिँ राज्यले कहिले पनि त्यसलाई यो समावेशिताको धारणालाई चाहिँ कार्यान्वयन गरेको देखिँदैन। जस्तै कि इक्जाम्पलको लागि मेरो गाउँपालिकामा चाहिँ समानुपातिकमा जित्नुभएको कोही यस्तो पदमा हुनुहुन्छ जसलाई चाहिँ के हो समानुपातिक थाहा छैन र गाउँपालिकाको क्षेत्राधिकार के हो, कामहरू के हो उहाँलाई थाहा छैन। किनकि मैले भनिहालेँ कि यो सबै प्रतीकात्मक छ, समावेशिताको कुराहरू देखाउनको लागि मात्रै, संरचनामा देखाउनलाई मात्रै, तिमीहरू छौ संरचनामा तर व्यवहारमा छैनौ भन्ने खालको कुरा चाहिँ एकदम स्पष्ट छ। त्यसै गरी विकास योजनामा अनिवार्य एफपीको उल्लङ्घन भन्ने कुरा चाहिँ अर्को च्यालेन्ज छ। एफपीको चाहिँ अघि पनि भने प्रष्ट रूपमा नै उल्लङ्घन छ। त्यहाँको संस्कृति, त्यहाँको मान्छेहरूको आय स्रोत, जमिनसँगको जलसँगको सम्बन्ध एक्सट्रिम लेभलमा भायोलेट भएको छ। जबकि जनजातिको हाम्रो सस्टेनेबिलिटी, लाइफको सस्टेनेबिलिटी कम्स फ्रम our, हाम्रो ल्यान्डबाट आउँछ, हाम्रो जलबाट आउँछ, हाम्रो जङ्गलबाट आउँछ। तर त्यो कुरालाई एफपिक जबसम्म अप्लाई हुँदैन तबसम्म प्रोटेक्ट गर्न सकिँदैन अहिलेको समयमा। किनकि अहिले विकास विकास भनेर, निर्माण भनेर यति धेरै नयाँ नयाँ इन्भेन्सनहरू, इनोभेटिभ आइडियाजहरू इन्ट्रोड्युस गरेर चाहिँ त्यसलाई चाहिँ कम्युनिटीमा लगेर, स्पेसली जहाँ जहाँ जलस्रोतहरू छ ठुलो ठुलो, किनकि त्यहाँ त जनजाति पनि धेरै बसोबास गर्ने हुन्छन्, उहाँहरूको समुदायमा हरेक लेभलको भायोलेसन हुने गरी चाहिँ नयाँ नयाँ विकास निर्माणहरू हुँदैछन्। यसको मतलब यो होइन कि हामी जनजाति समुदाय चाहिँ विकास निर्माणको अगेन्स्टमा हुनुपर्छ, बट then जब तपाईँ कुनै पनि विकास निर्माण गर्दै हुन्छ त्यतिखेर कस्तो कस्तो भायोलेसन हुँदैछ, कस्तो खालको एक्सट्रिम इफेक्टहरू चाहिँ त्यहाँको कम्युनिटीलाई हुन्छ भन्ने कुरा चाहिँ सरकारले एकदमै धेरै सेन्सिटिभली, रेस्पोन्सिभली अनि प्र्याक्टिकली नै हेर्नुपर्छ, लेखाजोखा गर्नुपर्छ र त्यसको लागि चाहिँ इन्फर्मड कन्सेन्ट चाहिँ त्यहाँको पिपलबाट लिनुपर्छ जस्तो लाग्छ मलाई। कन्सेन्ट लिएको हुन्छ, जस्तै भोटेकोशीको एउटा केसमा 10वटा प्रोजेक्ट चाहिँ एकै ठाउँ बनेको छ कि हाइड्रो प्रोजेक्ट, त्यो अचम्मको कुरा हो। एउटै खोलामा 10वटा हाइड्रो प्रोजेक्ट बन्नु भनेको त्यहाँको भूमि, त्यहाँको जलस्रोत, त्यहाँको आयस्रोत, त्यहाँको जति पनि लोकल पिपलहरू हुन्छ उहाँहरूको जीवनशैली नै ध्वस्त पार्नु हो। अब त्यहाँ सेयर दिन्छु के के कुरा छ त्यसमा विस्तृतमा हेर्दाखेरि धेरै कुराहरू छ, तर मैले फाइल हेर्दाखेरि त्यहाँको एउटा हाँसो लाग्दो कुरा चाहिँ के के भने यहाँको लोकल पिपललाई के फाइदा हुन्छ त यो विकास निर्माणले भन्दाखेरि चाहिँ एफपीको कुरामै हेर्दाखेरि उहाँहरू बसिन्जेल तरकारी बेच्न पाउनुहुन्छ, त्यो थियो फाइदा उहाँहरूको लागि, त्यो सस्टेनेबल फाइदा हो त। यहाँ काम गर्ने मान्छेहरू यहाँको local people will be able to sell तरकारी, भेजिटेबल्स रे। त्यहाँको एक त त्यहाँको मान्छेहरू तरकारी बेचेर बस्ने मान्छेहरू नै होइन, उहाँले के घरमा आफूले खाएर उबारेको 1-2 रुपियाँ 20 रुपियाँको तरकारी बेचेर पैसा कमाउने, त्यो कस्तो खालको आम्दानी भयो त होइन। सो एफपीको कुरा I think सरले धेरै कुरा कभर गर्नुभयो। एफपीको कुरामा चाहिँ म एकदमै धेरै जोड दिन चाहन्छु कि मेरो गाउँमा पनि कल्चरलदेखि लिएर इकोनोमिक्सदेखि लिएर पोलिटिक्सदेखि लिएर ल्यान्ड राइट्सदेखि लिएर हरेक कुरामा चाहिँ यति धेरै भायोलेट भएको छ हाइली कि जस कारण चाहिँ त्यहाँको ठाउँ त्यहाँको ठाउँ जस्तो देखिँदैन अहिले। त्यहाँको जति पनि लोकल पिपलहरू छ उहाँहरू इन्फर्मली उहाँहरूबाट कन्सेन्ट लिएको छ। इन्फर्म कन्सेन्ट भनेको मलाई लाग्छ सबै धेरैजनाले यहाँ बुझ्नुहुन्छ, बट स्टिल डिस्कस गर्न इम्पोर्टेन्ट जस्तो लाग्छ। इन्फर्म कन्सेन्ट भनेको त्यस्तो खालको कन्सेन्ट हो, त्यस्तो खालको मान्छेबाट लिएको चाहिँ अग्रिमेन्ट हो कि जहाँ चाहिँ मान्छेलाई थाहा छ के हो यसको नेगेटिभ साइड के हो, पोजिटिभ साइड के हो, यो काम हुँदाखेरि मलाई कस्तो खालको हानि हुन्छ, कस्तो कस्तो फाइदा हुन्छ, दीर्घकालीन तत्कालीन यसको रिजल्टहरू के के हुन्छ, सबै कुरा थाहा भएपछि मात्रै कुनै पनि मान्छेले त्यसको लागि सहमति दिन्छ भने त्यो इन्फर्म कन्सेन्ट हो। तर हाम्रोतिर जनजाति समुदायहरूले कसरी चाहिँ कन्सेन्ट लिन्छ भने यो विकास निर्माणको कार्य गर्दाखेरि यसले तपाईँले यति 1 करोड पाउँछ है तपाईँले, अथवा 2 करोड पाउनुहुन्छ है, त्यसले तपाईँको बच्चालाई मजाले पढाउन पुग्छ, छैन। तपाईँको जमिन आज तपाईँले 1 करोडमा बेच्नुभयो भने त्यो जमिन नहुँदाखेरि भविष्यमा तपाईँको सन्तति समूहलाई कस्तो खालको असर पुग्छ, तपाईँको कल्चरल हेरिटेजलाई कस्तो खालको असर पुग्छ भन्ने कुरा उहाँहरूले बुझेको हुँदैन। तपाईँको जमिन तपाईँको पहिचान हुन्छ, तपाईँको पुर्खाहरूसँग जोडिएको त्यसमा स्टोरिज हुन्छ। हाम्रो कल्चरको मेन रिसोर्स हाम्रो जमिन, हाम्रो ल्यान्ड, हाम्रो जङ्गल हुन्छ, तर हामीले त्यो 1 करोडमा बेच्छौँ। 1 करोड देखिन्छ धेरै पैसा एउटा साधारण मान्छेको लागि, तर त्यो पैसा एक वर्षमा सिद्धिन्छ, किनकि they don't have knowledge to invest। त्यो पैसालाई कसरी इन्भेस्ट गर्ने थाहा हुँदैन। सो यो सबै अवस्था कसरी सृजना हुन्छ भने जब इन्फर्मड कन्सेन्ट हुँदैन त्यो समुदाय अथवा व्यक्तिसँग। सो एफपिक भन्ने कुरा चाहिँ एकदमै धेरै इन्डिजिनस पिपल्सको राइटको प्रोटेक्सन गर्ने हो भने चाहिँ अहिलेको समय अवस्थामा एकदम धेरै डिस्कस गरिनुपर्ने, ओपनली डिस्कस गरिनुपर्ने र राज्य संयन्त्रहरूलाई पनि हामीले यसको लागि चाहिँ अप्रोच गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। सो यति भन्दै मेरो ह्युमन राइट्स अथवा इन्डिजिनसको ह्युमन राइट्स अथवा राइट्सहरूको बारेमा चाहिँ म संक्षेपमा यतिमा टुङ्ग्याउन चाहन्छु। अनि बाँकी कुरा जति पनि हाम्रो राइट्सहरू छ, इन्डिजिनस राइट्सहरू छ, इन्डिजिनस नलेजहरू छ, यस्तो डायलगहरू भइराखोस्। अदरवाइज हाम्रो भाषा त हराएर कतिजनाको गइ नै सक्यो। मैले हिजो नै एउटा याम्फू भाषामा, आफ्नै भाषामा, म याम्फू भाषा बोलेरै हुर्केको मान्छे, अनि मेरो भाषा मात्रै बोल्ने कम्युनिटीमा जन्मेको म, पछि बसाइ सरेर अर्को ठाउँ गएँ। सो आफ्नै भाषा मात्रै बोल्ने ठाउँमा हुर्केको मान्छेले आफ्नो भाषा नआउने कुरा हुँदैन। मलाई एकदमै धेरै आउँथ्यो, आउँछ पनि, अहिले पनि म बुझ्छु बोल्दाखेरि। तर मैले हिजो एउटा याम्फू भाषामा भिडियो बनाउने कोसिस गरेँ जहाँ अलिकति फर्मल ल्याङ्ग्वेजहरू, वर्डहरूलाई चाहिँ याम्फू भाषामा परिवर्तन गर्नुपर्ने थियो, बट then मेरो त्यो फ्लुएन्सी एकदमै कम भइसकेछ। यसमा मेरो दोष हो आफ्नो पनि, तर राज्यको पनि यसमा जिम्मेवारी चाहिँ, गैर जिम्मेवारी चाहिँ छ जस्तो लाग्छ। जस्तै संविधानले हामीलाई भाषाको अधिकार दिएको छ, हाम्रो सबै राइट्सहरू नेसनल राइट्स हो भने, सबै भाषाहरू नेसनल भाषा हो भनेको छ, तर यसलाई सुरक्षा गर्ने, प्रमोट गर्ने, प्रोटेक्ट गर्ने चाहिँ राज्यले के गरिरहेछ त? जस्तै सामाना त्यहाँ मेरो साथी छ, हामी जब इन्डिजिनस जेन्जी इन्डिजिनस कलेक्टिभबाट चाहिँ जनजातिको पनि अब यो मुभमेन्टमा इन्भल्भमेन्ट हुनु पऱ्यो, भिजिबिलिटी हुनु पऱ्यो, अलायन्स हामीले क्रिएट गर्नु पऱ्यो। अब आउने सरकारमा हाम्रो स्थान के हुन्छ त भन्ने हेतुले हामी काम गर्दै जाँदा नेफिनमा गयौँ, कहाँ कहाँ गयौँ, वाइफिनमा, सबै संस्थाहरूमा गयौँ। उहाँहरूले हामीलाई भन्नुभयो, तिमीहरू इङ्ग्लिस मात्रै बोल्छौ, तिमीहरू आफ्नो भाषा आउँदैन, कम्तीमा नेपाली बोल भन्नुभयो। अनि हामीले एकदमै गिल्टी फिल गऱ्यौँ त्यतिखेर होइन। अनि पछि मैले सोचेँ किन यो अवस्था भयो त, र हाम्रो इन्डिजिनस राइट्सको प्रोटेक्ट गर्ने संयन्त्रहरूको पहल के हुनुपर्ने हो त? हामीले अहिले कहीँ पनि गएर म मेरो भाषामा बोल्छु भन्दाखेरि पाउँछु त? मैले पाउँदिनँ नि। ल अधिकार छ, संविधानले लेखेको छ, ल बोल्न पाउनु पऱ्यो भन्न पाउँछु, तर व्यवस्था कसले गरिदिनु त त्यसको लागि? मसँग त त्यसको लागि न कुनै पुँजी छ, न मसँग कुनै रिसोर्सेस छ त्यसको लागि। इन्स्ट्यान्टली त्यसलाई अभाइलेबल गराउनलाई, एक्सेसिबल फिजिबल गराउनलाई मसँग छैन। यसको लागि त राज्यले गरिदिनु पर्ने होला, अथवा जनजातिको नाममा जति पनि फन्डहरू उठाउनुहुन्छ त्यस्तो संयन्त्रहरूले गर्नुपर्ने होला। But then we don't find त्यस्तो खालको काहीँ पनि इन्भाइरोमेन्टहरू अथवा त्यस्तो खालको फिजिबिलिटीहरू पाइँदैनौँ, जुन एकदम धेरै समस्याको कुरा लाग्छ। र त्यसले गर्दा चाहिँ हाम्रो संस्कृति अहिलेको युथ माझमा चाहिँ संस्कृति भाषाको ह्रासहरू चाहिँ अलिक हुँदै गएको हो कि जस्तो लाग्छ मलाई। अनि हामी एकदमै धेरै अघि सरले भन्नुभयो धार्मिक रूपमा पनि एकदमै धेरै डाइभर्स हुँदै गएको छ। हामीले आफ्नो कल्चर कहाँबाट आएको, हाम्रो धर्म के हो, धर्मको आशय के हो, तात्विक अर्थ के हो, हामी धर्म नै किन मान्छौँ, संस्कृतिले किन पुज्छौँ भन्ने कुरा चाहिँ हामीले बिर्सेका छौँ, अथवा यसको कन्भर्सेसन नै हुँदैन community most of the time. मलाई चाहिँ एकदमै जनजातिहरूको हाम्रो जुन धार्मिक आस्थाको कुरा छ, यो केवल यो के भन्छ धार्मिक आस्थामा मात्रै नभएर यसले चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी अनि एकदम धेरै साइन्टिफिक ब्याकअप पनि छ यसमा चाहिँ हामीले हेर्नुपर्ने कुराहरू। त्यसरी बुझायो भने मेबी न्यारेटिभ चेन्ज गर्नुपर्ने हो कि हाम्रो धर्म किन इम्पोर्टेन्ट छ प्रोटेक्ट गर्नलाई भन्ने कुरामा नि मलाई लाग्छ। यो न्यारेटिभ चाहिँ यो हाम्रो पुर्खाले मान्दै आएको हो भन्ने एउटा कुरा भइहाल्यो, बट पुर्खाले मान्दै आएको भन्दा म किन मान्नु भन्ने अहिलेको नयाँ गभर्मेन्ट, नयाँ जेनेरेसनले त च्यालेन्ज गर्छ नि। बट हामीले हाम्रो जस्तै रक्सी बार्ने कुरा, this is very scientific होइन। अनि अरू राडी बुन्ने कुरा, मेरो आमाले सानोमा मलाई याद छ, अहिले त बोल्दैन, सानोमा आफै त्यो तान, यस्तो तानमा राडीको त्यो उनहरू यस्तो गरे सबै गरेर उनको प्रोसेसहरू जुन बनाउने हुन्छ, धागो बनाउने प्रोसेस हुन्छ, त्यो सबै बनाएर चाहिँ राडी बुन्नुहुन्थ्यो कि, जुन अहिले मैले कहिले पनि राई कम्युनिटीहरूमा हत्तापत्ता देखेँ, त्यो पहिला सबै राई फ्यामिलीमा हुन्थ्यो। म बच्चा हुँदै मलाई याद छ, हरेकको घरमा तान हुन्थ्यो, हरेक घरमा चर्खा हुन्थ्यो, हरेकको घरमा भेडाको ऊन हुन्थ्यो, हरेकको घरमा एउटा न एउटा कम्तीमा आफैले राडीहरू बुन्नुहुन्थ्यो, बक्खुहरू बुन्नुहुन्थ्यो। तर अहिले त्यो छैन।
किनकि त्यो भनेको अलिकति पछाडि परेको समुदायले गर्ने काम हो है, त्यो प्रोग्रेसिभ काम होइन है, त्यो एडभान्स मोडर्न अथवा सफिस्टिकेटेड काम होइन है भन्ने खालको न्यारेटिभ बिल्ड भएको छ। वास्तवमा त्यो गलत हो। न्यारेटिभ बिल्ड भनेको प्रिभिलेज सोसाइटीको न्यारेटिभले हाम्रो न्यारेटिभलाई चाहिँ डोमिनेट गरेको हो कि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। सो धेरै कुरा बोले जस्तो लाग्यो मलाई, बट then यो कुरा चाहिँ हाम्रो कल्चर चाहिँ हाम्रो धार्मिक आस्थामा जोडिएको छ है। यसको न्यारेटिभ अब नयाँ जेनेरेसनलाई हस्तान्तरण गर्ने क्रममा चाहिँ न्यारेटिभलाई चाहिँ अब चेन्ज गरेर लाने हो कि अझै कसरी सान्दर्भिक बनाउने हो अहिलेको जेनेरेसनलाई, त्यो तरिकाले न्यारेटिभ बिल्ड गर्ने कि सो that नयाँ जेनेरेसनले आफ्नो हाम्रो धार्मिक, सांस्कृतिक, हाम्रो जातीय, सामुदायिक धरातलसँग जोडिने चाहिँ उत्सुकता देखाओस्, अझै एनर्जी देखाओस्, चासो देखाओस्, सो that पछि गएर लामो समयसम्मको लागि चाहिँ हामीले आफ्नो कल्चर र समुदायलाई जोगाउन सकौँ जस्तो लाग्छ मलाई। र विभिन्न यो एकदमै इन्भेजिभ कल्चर अथवा धर्महरूको पनि जुन खालको अहिले चहल पहल छ त्यो कुरालाई पनि रोक्न सकिन्छ कि त्यसो गऱ्यो भने जस्तो लाग्छ मलाई चाहिँ। अदरवाइज सेक्युलर कन्ट्री हो, everybody is free to choose के धर्म मान्न चाहनुहुन्छ, कता जान चाहनुहुन्छ। र अर्को कुरा चाहिँ एउटा लास्टमा थपिहालेँ, हामी चाहिँ हाम्रो कम्युनिटीबाट पोलिटिकली र यो गभर्मेन्ट लेभलमा चाहिँ पोलिटिकली कसरी एकदम धेरै इन्भल्भ हुनु जरुरी छ जस्तो लाग्छ मलाई। किनकि अघि पनि भने मैले, हामीलाई समानुपातिको नाममा एउटा सिट दिइन्छ, त्यो सिटमा हामी खुसी हुन्छौँ, जुन कुनै पनि लेभलबाट इनफ छैन हाम्रो सशक्तिकरणको लागि। हाम्रो समुदायलाई सशक्त बनाउने हो भने, डेभलप गर्ने हो भने अझ मोडर्न लेभलमा, एकदम एब्सोल्युट मोडर्न लेभलमा चाहिँ हामीले अपग्रेड गर्ने हो भने कम्युनिटीलाई त्यो समानुपातिको seat is not enough at all. So त्यही भएर हामीले कसरी आफ्नो समुदायको मेम्बरहरूलाई चाहिँ पोलिटिकली सशक्त बनाउने र त्यो टेबलमा सरकारमा पुगेपछि चाहिँ उहाँहरूले साँच्चीकै इन्फ्लुएन्सियल डेसिजन मेकिङ रोल चाहिँ प्ले गर्न सक्नुहुन्छ। जस्तै गाई, फुड सेक्युरिटी, फुड सभरेन्टीको कुरा आउँछ जनजातिको समुदायको अधिकारको कुरा गर्ने बित्तिकै, तर कति शेर्पा तामाङहरू चाहिँ अरेस्ट हुनुभएको छ जस्ट because उहाँहरूले आफ्नो फुड राइटहरू अथवा फुड सभरेन्टीको, फुड सेक्युरिटीको कुराहरू चाहिँ एक्सर्साइज गर्नु, जुन परापूर्वकालदेखि उहाँहरूले एक्सर्साइज गर्नुभएको कुरा, उहाँको राइट टु फुडको कुरा हो होइन। जस्ट because गाई मार्यो भनेर उहाँहरू अरेस्ट हुनुहुन्छ, संविधानमै तोकिएको छ त्यो कुरा, तथापि सेक्युलर कन्ट्री भनेर भनेको छ, बहुभाषिक बहुसांस्कृतिक भनेर एक्सेप्ट गरेको छ, तर सेक्युलर पनि भनेको छ, but yet people are being arrested just because they are exercising their cultural rights होइन। त्यो एकदम कन्ट्राडिक्ट। किन यो अवस्था भयो त? किनकि हामीलाई समानुपातिको नाममा एउटा टेबल दियो, डिसिजन मेकिङ राइट दिएन, इन्फ्लुएन्सियल पावर दिएन, र त्यहाँ प्रिभिलेज कम्युनिटीको सदस्यहरूले मात्रै राइट बनाउनु भयो, अधिकारहरू हाम्रो लागि तोकिदिनु भयो, यो अधिकार यिनीहरूलाई दिनुपर्छ है, समुदायलाई प्रोटेक्ट गर्नलाई यो अधिकार दिनुपर्छ, यिनीहरूको लागि this much enough भनेर डिसिजन मेक गर्ने काम चाहिँ उहाँहरूको हातमा भयो। जबसम्म हाम्रो रिप्रेजेन्टेसन हामीले नै गर्दैनौँ, हाम्रो रिप्रेजेन्टेसन हामीबाट नै सशक्त ढङ्गले हुँदैन, तबसम्म हाम्रो लिबरेसन चाहिँ मलाई सम्भव हुन्छ जस्तो लाग्दैन। सो त्यही भएर अब जनआन्दोलनको कुरा गरौँ, जनआन्दोलनमा मर्ने जनजाति नै थिए, सबैभन्दा गरिबहरू नै थिए, पछाडि परेका नै थिए, तर मन्त्री को हुनुभयो? उहाँहरू नै हुनुभयो होइन, हुनु हुँदैन भन्ने होइन, उहाँहरू हुनुभयो, उहाँले गएर डिसिजन बनाउनु भयो मर्नेहरूको लागि, आन्दोलनमा लड्नेहरूको लागि। त्यही भएर उहाँहरूको अहिलेसम्म पनि उन्मुक्ति भएको छैन। सो यो अवस्था फेरि नदोहोरियोस् भनेर हामी अहिले मुभमेन्टमा पनि काम गरिरहेछौँ अनि डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीसँग अलायन्स क्रिएट गरिरहेछौँ। हामी यहाँ छौँ है, हाम्रो लागि बोल्न सक्ने अवस्थामा छौँ है, हामी हाम्रो इस्यु उठाउनलाई छौँ है, हामीलाई बोलाउनुहोस्। तपाईँलाई इस्युको बेला इस्यु उठाउने जब जब जरुरी लाग्छ, हाम्रो मुद्दा लिएर तपाईँले आफ्नो एजेन्डा क्रिएट गर्नु जरुरी छैन है। अब तपाईँ आफ्नो एजेन्डा लिएर आउन सक्नुहुन्छ अथवा हाम्रो अलाइ बन्न सक्नुहुन्छ, तर जब हाम्रो एजेन्डा, कम्युनिटीको एजेन्डा आउँछ, we are there. हामी कुरा राख्नलाई, हाम्रो कुराको बोल्नलाई हामी सक्षम मान्छेहरू छौँ है, अब हामीलाई स्थान दिनुहोस् है भनेर हामी अलायन्स क्रिएट गरिरहेछौँ अहिले। र यतिमै मलाई दिएको टपिकमा चाहिँ मेरो कुरा अन्त्य गर्न चाहन्छु। र साथमा भद्रगोल दाइले अघि भन्नुभएको, हामीले हिजो प्रधानमन्त्रीसँग चाहिँ एउटा सम्झौता पत्र उहाँलाई हातमै बुझाएको थियौँ, प्रधानमन्त्रीको अफिसमा नै। त्यतिखेर ठ्याक्कै रातिको 5:30 भइसकेको थियो। सामना म लगायत हामी चाहिँ इन्डिजिनियस जेन्जी कलेक्टिभबाट काम गर्न थालेको थियौँ।
जहाँ चाहिँ इन्डिजिनियस इस्युबाट चाहिँ त्यो अघि मैले भनिहालेँ कस्तो खालको स्ट्यान्ड लिन सक्छ अहिलेको इन्टरिम गभर्मेन्टले सघाउनेदेखि लिएर अलायन्स अहिलेको मुभमेन्टको इस्युजहरूलाई चाहिँ इन्डिजिनियस एस्पेक्टबाट चाहिँ कस्तो खालको फ्रेमवर्क दिन सकिन्छ भन्ने एस्पेक्टबाट हामी काम गरिरहेको छौँ। हामीले धेरै अग्रजहरूले, एल्डरहरूले हेल्प गर्नुभएको छ यो प्रोसेसमा कसरी गर्ने, हामीले सल्लाह पनि गरेका छौँ भेटेर एकदम धेरै कसरी हाम्रो इन्डिजिनियस इस्युलाई चाहिँ विदाउट मेकिङ it उहाँहरूको अधिकार अघि भनिहालेँ, उहाँहरू जब जब हामी इन्डिजिनियस इस्यु हामी कुरा गर्छौँ, समावेशको कुरा गर्छौँ, उहाँहरूलाई लाग्छ हामी उहाँहरूको अधिकार खोज्न गइरहेका छौँ, उहाँहरूको स्थानबाट उहाँहरूलाई हटाएर अब तिमी नबस हामी बस्छौँ भन्ने तरिकाले उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ छ। त्यसलाई क्लियर कसरी गर्ने without causing any kind of त्यो अननेसेसरी क्लासेसहरू अथवा पोसिबल कन्फ्लिक्टहरूलाई कसरी मिटिगेट गर्ने भन्ने एस्पेक्टबाट हामीले एल्डरहरूसँग बसेर एकदम धेरै छलफल पनि गरेका छौँ। कति कुराहरू अझै तपाईँहरूसँग छलफल गर्नु बाँकी नै छ, कामहरू भइ नै रहेछ। सो सम्झौता पत्रमा फोकस गर्नु पर्दाखेरि चाहिँ यही कुराहरूलाई पनि हामीले यहाँ समावेश गर्ने कोसिस गरेको छौँ।
माइक युज गर्नु हुन रहेछ
सम्झौता पत्र चाहिँ यहाँहरूले पढ्न चाहनुहुन्छ भने म अभाइलेबल पनि गराइदिन सक्छु।
म्यानुअल बिग्रिरहेको माइक म्यानुअल चलाउनु हुँदैन।
अहिले यो पुरै पढ्न सम्भव छैन, म चाहिँ ठ्याक्कै ठ्याक्कै के के छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई भन्छु।
किन अहिले साउन्ड पनि होइन,
जस्तै जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्य पक्षबीचको प्रस्तावित सम्झौता पत्र भनेर हामीले यसलाई नाम दिएका छौँ।
माइकको क्वालिटी बोर्ड बिग्रेको जस्तो लाग्यो मलाई होइन। माइक्रोफोनहरू हाम्रो अटोमेटिक माइक छैन भने चाहिँ म्यानुअल अलिक राम्रो साउन्ड कस्तो हुन्छ भने डिस्टर्ब कम हुन्छ म्यानुअलमा चाहिँ।
यसमा हामीले जस्तै जेनजी मुभमेन्ट अलायन्स, जहाँ चाहिँ 13 प्लसभन्दा धेरै जेनजी ग्रुपहरू चाहिँ मिलेर एउटा अलायन्स क्रिएट गरेको छ।
अनि बोर्डमा त्यति हुँदैन त्यसले फाइदा अलिकति भोल्युम बाँच्छ।
त्यसमा हामी इन्डिजिनियस जेनजी कलेक्टिभ पनि अग्रपङ्क्तिमै छौँ, एकदम एक्टिभ भूमिका चाहिँ हामीले निभाइरहेका छौँ। त्यसमा अर्को चाहिँ the council of Gen Z भन्ने छ, अनि त्यसपछि the Nepal Gen Z front भन्ने छ।
manual disturb आउँछ त्यस्तो ब्याकग्राउन्ड नोइजहरू आउँछ।
त्यसपछि 7वटा प्रदेशको संयोजकहरू हामी सबैजना समष्टिगतमा आएर चाहिँ यसमा यो काम गरेका छौँ।
माइक पनि म्यानुअल सुन्नु
इन्डोर्समेन्ट पनि ल्याएर चाहिँ हिजो पिएमलाई हातमै बुझाएका थियौँ र पिएमकै अगाडि हामीले पढेर पनि सुनाएका थियौँ यो के के छ भनेर र यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि उहाँलाई बुझाएका थियौँ। त्यसमा पनि खुसीको कुरा चाहिँ के लाग्छ भने हामी indigenous people were playing leading role. Fortunately हामीले प्लान चाहिँ गरेका थिएनौँ कि हामीले बोल्नुपर्छ भनेर, बट हामीले काम गरिरहेको भएर हामीलाई नै तिमीहरू काम गरिरहेको छ, you guys go first भन्ने तरिकाले।
सिकेको अमेरिकन सिकेको चलाउन सिकेको।
So if you work hard prize पाउँछ भन्ने तरिकाको माहौल पनि भयो, जुन I think हाम्रो कम्युनिटीको लागि अलिकति खुसीको कुरा जस्तो लाग्यो। अनि प्रधानमन्त्रीज्यूले पनि हामीलाई नोटिस गर्नुभएको थियो, जुन अर्को खुसीको कुरा जस्तो लाग्छ। सो प्रस्तावनामा त हामीले संविधानसँग चाहिँ नबाजिने तरिकाले चाहिँ प्रस्तावनामा भूमिकाहरू बाँधेका छौँ, जुन कुरा यहाँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। यसमा समावेशिताको कुरादेखि लिएर संवैधानिक सर्वोच्चताको कुराहरू, न्यायिक पहुँचको कुराहरू, सबै राज्यको स्रोत साधनसम्म नेपाली जनता, हरेक नेपाली जनताहरूको यो न्यायिक पहुँच, विभिन्न विभिन्न कुराहरू जति पनि इम्पोर्टेन्ट कुराहरू छ एउटा राज्य संयन्त्र सञ्चालन सक्सेसफुली सञ्चालन हुनलाई चाहिँ डेमोक्रेटिकली के के चाहिन्छ भन्ने कुराहरू चाहिँ हामी सकेसम्म क्लोज ग्रुपमा नभइकन एकदम openly different different political stake होल्डर्सदेखि लिएर राइट होल्डर्सदेखि लिएर सिएसओदेखि लिएर सबैजनासँग चाहिँ खुला हामीले डायलग राखेर चाहिँ यो लेखेका हौँ। हामीले ल हामी जेनजी हो, हामीले भनेकै हुनुपर्छ भन्ने तरिकाले केही पनि लेखेका छैनौँ। एकदम धेरै एल्डर मान्छेहरू अथवा एक्सपर्ट मान्छेहरू, एक्सपिरियन्स वाइज, पढाइ वाइज, स्कलरली हरेक वेमा उहाँहरूसँग चाहिँ ओपन कन्भर्सेसन गरेर नै यो कुरालाई चाहिँ सकेसम्म लोकतान्त्रिक बनाउने कोसिस गरेका छौँ। माग जम्मा हामीसँग 11वटा चाहिँ हिजो एकान्तिपुरले 7वटा मात्रै छ भनेर लेखिँदैछ। त्यसरी हाम्रो अब जर्नलिङ हुन्छ, which is sad again. अनि जम्मा 11वटा छ, जुनमा 1 नम्बरमा चाहिँ शहीद र घाइतेको त्याग र बलिदानलाई सम्मान तथा न्याय परिपूर्ण र अर्थपूर्ण स्मृतिकरणका सम्बन्धमा छ। यो आन्दोलनको सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ शहीद र जति पनि मान्छेले बलिदान दिनुभएको छ अथवा वुन्डेडहरू हुनुहुन्छ उहाँहरूको फ्यामिली र उहाँको कम्युनिटी हुनुपर्छ भन्ने हेतुले हामीले यो कुरालाई फर्स्टमा राखेको हौँ। त्यसै गरी डिटेलमा चाहिँ यहाँले पढ्न सक्नुहुन्छ के के छ भनेर। अनि 2मा चाहिँ भाद्र 23 देखि 25 का घटनाको अनुसन्धान, अभियोजन र पुनः नदोहोरिनका लागि संस्थागत सुधार सम्बन्धमा यो कुरा चाहिँ एकदम धेरै हामीले यसमा एकदम धेरै काम गरेको छ हाम्रो इन्डिजिनियस ग्रुपबाट, साथै अरू साथीहरूले पनि गर्नुभएको छ। यसमा चाहिँ हामीले धीरेन्द्र नागो सर जस्तो जसले चाहिँ सङ्क्रमणकालीन न्यायको अथवा यो रिकन्सिलिएसनको कुराहरूमा हामीलाई एकदम धेरै सजेसन्सहरू दिनुभएको छ, अनि कहाँ कहाँ के के पढ्ने भन्ने कुराहरू पनि सजेस्ट गर्नुभएको थियो। Through out the whole journey उहाँले गाइड गर्नुभएको, त्यसको लागि हामी थ्याङ्कफुल छौँ। अनि अर्को कुरा चाहिँ हामीले सिपिएदेखि लिएर पहिलाको टिआरसी पनि पढेका छौँ। त्यसमा कस्तो कस्तो अवस्थाहरू थियो, कस्तो कस्तो अवस्थालाई चाहिँ आन्दोलन, विद्रोह अथवा human rights violation, gross human right violation गनिने हो, राज्यले त्यतिखेर कस्तो कस्तो निर्णय लिएको थियो, त्यसलाई कसरी अगाडि एड्रेस गर्ने अथवा समस्यालाई निर्मूल गर्ने भन्ने कुराहरू त्यहाँ उल्लेख भएको कुराहरूबाट पनि हामीले यसमा अबको अवस्थामा चाहिँ कसरी काम गर्ने त भन्ने तरिकाले चाहिँ हामीले सङ्क्रमणकालीन न्यायको कुरालाई पनि राखेका छौँ, which is very important जस्तो लाग्छ मलाई। किनकि सङ्क्रमणकालीन न्यायको कुरा राखेन भने रिकन्सिलिएसन हुने सम्भावना एकदमै कन्फ्लिक्टिङ छ बिट्विन गभर्मेन्ट र अहिलेको मुभमेन्ट। त्यसै गरी विभिन्न आयोगहरूको इन्भेस्टिगेसनहरू कसरी हुने, कसलाई गर्ने अनि त्यसको नेचर कस्तो हुनुपर्ने भन्ने कुरा चाहिँ भाग 2 अन्तर्गत हामीले राखेका छौँ। त्यसै गरी भाग 3मा चाहिँ संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबन्दाका आधारमा गरिने नियुक्तिको अन्त्यको सम्बन्धमा। अब संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण यो नयाँ कुरा जस्तो लाग्दैन मलाई कसैको लागि पनि। यहाँ यसको अन्त्य कसरी गरिनुपर्छ, यसको इफेक्ट्सहरू के छ, लङ टर्म, सर्ट टर्म, त्यो कुराहरूको बारेमा निर्कुल गरेर चाहिँ अबको गभर्मेन्टले, इन्टरिम गभर्मेन्ट लगायत फर्दर बन्ने नयाँ गभर्मेन्ट, पर्मानेन्ट गभर्मेन्टले पनि कसरी काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले स्पेसिफाई गरेर चाहिँ मागहरू राखेका छौँ। त्यसै गरी 4 नम्बरमा चाहिँ स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितको सम्बन्धमा। अब इन्टरिम गभर्मेन्ट हामीले फर्म गरेकै अर्को के भन्छ एउटा उद्देश्य भनेको इलेक्सन गराउनलाई। सो इलेक्सन कसरी गर्ने त, पहिलाको जस्तै गराउने, पुरानै पोलिटिकल पार्टिजहरूलाई आउन दिने हो अथवा उहाँहरूले कुनै पनि खालको आत्मआलोचना र परिवर्तन अथवा रूपान्तरण बिना नै आउन दिने हो भन्ने खालको एउटा क्वेसन उठ्यो होइन। त्यतिखेर हामीले पोलिटिसियनहरूसँग पनि डायलग गरेका छौँ। विभिन्न लिडिङ पोलिटिसियन्स, सिनियर पोलिटिसियन्सहरूसँग बसेर पनि हामीले ग्रुपमा, समूहमा छलफल गरेका छौँ। उहाँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ कि हामी सुध्रिन्छौँ भनेर, अनि होपफुली उहाँहरू सुध्रिनुहुन्छ। सो यसमा चाहिँ युवा, जेनजी अथवा अनि जति पनि सिभिल सोसाइटी छ अनि स्टेक होल्डर, राइट होल्डर सबैको इन्भल्भमेन्ट चाहिँ, पार्टिसिपेसन चाहिँ एक्टिभ हुनुपर्छ र त्यसलाई अझै सेफ, निष्पक्ष अनि त्यसपछि सक्षम बनाउन चाहिँ राज्यले कस्तो खालको संयन्त्र अथवा व्यवस्था, पूर्वाधारहरूको व्यवस्था गर्नुपर्छ भन्ने बारे हामीले यहाँ लेखेका छौँ। अनि एउटा नयाँ कुरा चाहिँ के छ भने म तपाईँहरूलाई सुनाउन चाहन्छु, यसमा नोटा भन्ने, जस्तै 4.6 मा चाहिँ आगामी प्रतिनिधि सभाको निर्वाचनदेखि हरेक तहको निर्वाचनमा माथिका कसैले मतदान गर्दिन, नन अफ the above NOTA राजनीतिक दलले आन्तरिक प्राथमिक प्रतिस्पर्धा मार्फत उम्मेद्वार चयन गर्नुपर्ने र निर्वाचन आयोगले तयार गर्ने मतपत्रमा राजनीतिक दल र उम्मेद्वारको क्रमाङ्क गोला प्रथाबाट राख्ने बाध्यात्मक व्यवस्था गर्न राजनीतिक दल सम्बन्धी ऐन 2073, प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी ऐन 2074 र अन्य आवश्यक प्रचलित कानुनमा तत्काल आवश्यक संशोधन गर्ने भन्ने बारे चाहिँ एउटा I think यो नेपाली सिटिजन्सको लागि जेनरल लेभलमा चाहिँ सरप्राइजिङ नै होला जस्तो लाग्यो मलाई। अनि यसमा धेरै साथीहरूको, ल ब्याकग्राउन्डको साथीहरूको योगदान छ। त्यसै गरी माग 5मा चाहिँ नेपालको संविधानमा गर्नुपर्ने सुधारको सम्बन्धमा, ओहो अब मुभमेन्टले संविधानको सुधारको माग गर्ने अथवा अमेन्डमेन्टको माग गर्ने एउटा क्वेसन छ अभियसली, which is understandable. तर संविधान अघि नै हामीले सर र सरले धेरै कुरा गर्नुभयो संविधानको कुरा, मैले पनि भने संविधान किन, संविधान हाम्रो हो, प्रोग्रेसिभ छ कम्पेरिटिभली, येट हाम्रो समुदायको लागि यस पूर्ण रूपमा चाहिँ किन हाम्रो लागि यो हाम्रो संविधान होइन त भन्ने पक्षहरू एकदम धेरै छ। त्यही भएर पनि संविधानको सुधार हुनु जरुरी छ जस्तो लाग्छ मलाई, इन्डिजिनियस एस्पेक्टबाट पनि र जेनरल एस्पेक्टबाट पनि, जेनरल सिटिजन्सको एस्पेक्टबाट पनि धेरै कुराहरू छ। सो यसमा सही ढङ्गबाट के बाटो, कुन बाटो हुनसक्छ त संविधानको सुधार गर्ने अथवा अमेन्डमेन्ट गर्ने कुराहरू भनेर हामीले माग गरेका छौँ। यो विस्तारमा पर्दैन, लामो छ, हजुरहरूलाई बोर पनि भइसक्यो। सो माग 6मा चाहिँ के छ भन्दाखेरि पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्वको सम्बन्धमा यसमा पनि हामी इन्डिजिनस लगायत अन्य साथीहरूले एकदम धेरै काम गरेको छौँ। यसमा समानुपातिकको कुरा, समावेशिताको कुरा प्रतीकात्मक मात्रै नहोस्, यो ठोस रूपमा पनि साँच्चीकै पूर्ण समानुपातिकको एउटा भाव र तात्विक रूपमा चाहिँ संरचनागत रूप दियोस् भन्ने माग हामीले राखेको छौँ। जस्तै म एउटा टर्मिनोलोजी यहाँलाई पढेर सुनाउँछु जुन चाहिँ अहिलेसम्म हामीले कानुनहरूमा काहीँ पनि युज गरेको देखेको छैनौँ अथवा गरिँदैन, एकदम सटिक रूपमा समानुपातिक समावेशिता भनेर युज गरिन्छ। हामीले चाहिँ के भनेका छौँ भने पूर्ण समानुपातिक समावेशिता र अधिकतम परिपूरणीय अधिकार सम्पन्न र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै अन्तरिम नागरिक सरकारका प्रधानमन्त्री लगायत सम्पूर्ण प्रधान मन्त्री परिषद र आगामी दिनमा गठन हुने नयाँ सरकार समेत जेनजी तथा 35 वर्षसम्मका युवाको अर्थपूर्ण सहभागिताका लागि सल्लाहकार समितिमा जेनजी तथा युवाको प्रतिनिधित्व अनिवार्य सुनिश्चित गर्ने एवं सो सल्लाहकार समिति लगायत सम्पूर्ण युवा कार्य समितिका कार्यविधिहरू जेनजी समूहद्वारा प्रदान गर्ने। यसमा सुन्नुभयो होला यहाँले, सम्पूर्ण पूर्ण समानुपातिक समावेशिता भनेर युज गरेको देखिन्छ, बट then अधिकतम परिपूरणीय, अधिकार सम्पन्न र अर्थपूर्ण प्रतिनिधित्व हुनु पर्यो। यसले चाहिँ कम्प्लिटली हाम्रो समावेशिताले जुन मिनिङ डिनोट गरेको थियो हाम्रो लागि अहिलेसम्म सरकारले गर्न खोजेको थियो, त्यसलाई चाहिँ खुला रूपमा स्पेसिफिकली नै चाहिँ एड्रेस गर्छ र इन्क्लुड गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा सुधारको अथवा विस्तारको रुम त हुन्छ नै सधैँ नै। सो I think यसमा चाहिँ हाम्रो यो अब साइन भयो भने, लागू भयो भने हाम्रो कम्युनिटीको लागि पनि एकदम धेरै फाइदाजनक र खुसी हुनुपर्ने कुरा जस्तो लाग्छ मलाई। र अर्को कुरा पारदर्शीको 7 नम्बरमा चाहिँ पारदर्शिताको सम्बन्धमा माग राखेको छौँ। पारदर्शिताको बारेमा त धेरै भन्नु परेन होइन, यो जति पनि जे पनि भएको छ त्यसमा पारदर्शी ढङ्गले अथवा सरकारको जति पनि कामहरू छ सबै कुरा पारदर्शी ढङ्गले हुनु पऱ्यो भन्ने नै हो। र 8 नम्बरमा छ अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रताको सम्बन्धमा, जसको कारण चाहिँ अस्ति पुरा आन्दोलन ट्रिगर भएको थियो होइन। सो यसमा चाहिँ हामीले के भनेका छौँ भने यो पनि अलिकति नयाँ जस्तो लाग्छ मलाई हाम्रो लागि, किनकि हामीले हाम्रो कम्युनिटीले स्पेसली हाम्रो जस्तो एसियन कन्ट्रीहरूलाई चाहिँ यो एकदम च्यालेन्जिङ नै छ, स्पेसली हाम्रो नेपाल जस्तो कन्ट्रीलाई होइन, जहाँ डिजिटल डेटाको कुरा, डिजिटल कम्युनिटीको कुरा एकदम धेरै सेफ छैन। जस्तै दुईवटा छ, I think it will be very important to share अहिले नै। सो 8 नम्बरमा अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रताको सम्बन्धमा चाहिँ हामीले के माग राखेका छौँ भने इन्टरनेट र डिजिटल माध्यममा अभिव्यक्ति, सूचना प्रवाह र संवादमा कुनै किसिमको गैरकानुनी नियमन, निषेध वा पूर्वाग्रही सेन्सरसिप हुन नदिन राज्यले आवश्यक कानुनी, भौतिक र प्राविधिक पूर्वाधारको व्यवस्था गर्ने भनेको छ। त्यसै गरी अर्को चाहिँ सर्वसाधारण नागरिकहरूको तथ्याङ्क डेटा माथि राज्य वा तेस्रो पक्षको तर्फबाट गैरकानुनी निगरानी जुन एकदमै हुन्छ भइरहेको छ, अनि अब कतिसम्म हुने थाहा छैन, र दुरुपयोग हुन नदिन प्रतिबद्धता व्यक्त गर्दै कानुनी, भौतिक र प्राविधिक सुधारसहित आवश्यक पूर्वाधारको व्यवस्था गर्ने भनेर माग राखेको छौँ। I think यो चाहिँ अहिले टिकटक हाम्रो बाजे बोजू काका काकी सबैले चलाउनुहुन्छ, उहाँलाई थाहा छैन उहाँहरूको डेटा कसरी लिक भइरहेछ, कसले युज गरिरहेछ, कसको हातमा परिरहेछ, who is having the access, र त्यो कुराको सुरक्षा कसले गर्ने त उहाँहरूलाई त थाहा छैन। सो यो त राज्यको प्राइमरी कन्सर्न हुनुपर्ने अहिलेको डिजिटल जमानामा त होइन। टेक्नोलोजी डेभलप भएको छ, but then are they very making it safe for citizen हाम्रो कम्युनिटीको लागि होइन। सो त्यही भएर पनि राखेँ। सो 10 नम्बरमा चाहिँ बाधा पुगेको नमानिने भनेर 11मा चाहिँ राष्ट्रपतिको भूमिका के हुन्छ यो सम्झौता पत्रमा भन्ने कुरा छ। सो यसरी हामीले 11वटा मागहरू राखेको छौँ। यहाँहरूलाई म अभाइलेबल गराउन सक्छु यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मागको पूर्ण पाठ पढ्नलाई। यसरी नै हामीले अहिले जेनजी इन्डिजिनियस जेनजी कलेक्टिभ मार्फत चाहिँ हाम्रो इन्डिजिनियस प्रेजेन्स, भिजिबिलिटी अहिलेको मुभमेन्टमा इन्टरिम गभर्मेन्ट को अगाडि चाहिँ बढाइराखेका छौँ। अनि यसमा हामी दुईजना तिनजनाको मात्रै भूमिका छैन, हामी फेस होला, तर हाम्रो पछाडि बसेर धेरै अग्रजहरूले अघि भने उहाँले एकदम धेरै सल्लाह दिएर, निरन्तर सुझाव दिएर, बैठकमा बसाएर एकदम धेरै हेल्प गर्नुभएको छ। अनि यो समूहगतमा एकदमै समन्वित एउटा पहलको पोजिटिभ रिजल्ट हो भन्न चाहन्छु म चाहिँ। अनि त्यस कारण सबैजनालाई धन्यवाद दिँदै आजको यो मेरो कुराकानी त्यही अन्त्य गर्न चाहन्छु। Thank you so much मलाई आफ्नो वक्ताको रूपमा स्वीकार गर्नुभएकोमा।
धन्यवाद आजका वक्ता, भोलिको अहिलेको पनि भविष्य, अझ भोलिको हाम्रो भविष्य आजका हाम्रा वक्ता बहिनीलाई साङ्केन याम्फु राईलाई धेरै धेरै धन्यवाद।